कानुनको विद्यार्थी भएरै कानुन मन्त्रालय अब हाँक्न लाग्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ? कानुनमा अब के के परिवर्तन गर्नुहुन्छ, के के कानुनहरू ल्याउने सोचिराख्नु भएको छ, के छ?
यस्तो अब अहिले यो सरकारको म्यान्डेट जनताले जुन दिनुभएको छ, यो म्यान्डेट निकै ठुलो छ। उहाँहरूले दिनुभएको म्यान्डेट अनुरूपको काम गर्नुपर्ने ठुलो जिम्मेवारी सरकारले बोकेको छ, जस अन्तर्गत मैले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय भयो। यो मन्त्रालयबाट विशेष त अब जनतालाई प्रत्यक्ष रूपमा प्रभाव पर्ने किसिमको भन्दा पनि नीतिगत रूपमा सुधार गरेर अनि कालान्तरमा अनुभूति हुने किसिमको कामहरू यो मन्त्रालयबाट विशेष हुन्छ। कानुनमा धेरै सुधार गर्नुपर्ने ठाउँहरू छन्, धेरै कानुनहरू संशोधन गर्नुपर्ने छ भन्ने कुरा हामीले धेरै अगाडिदेखि सुनिआएका छौँ। त्यसका बारेमा छलफलहरू पनि भइराखेको छ। र अब यो मन्त्रालयबाट चाहिँ ती हामीले सुधार गर्नुपर्ने कानुनहरूलाई एकदम द्रुत गतिमा सुधारको बाटोमा लैजाने, अझ विशेष गरी सरकार पनि अब हाम्रै पार्टीबाट हामीले बनाउन सकेको र संसदमा पनि त्यो सङ्ख्या भइरहेको र नयाँ ऊर्जा बोकेको साथीहरू संसदमा पनि हुनुभएको भएर मलाई लाग्छ कानुन निर्माणमा यो मेरो मन्त्रालय स्वाभाविक हिसाबले त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउनको लागि चाहिँ काम गर्न तत्पर छ र त्यही अनुरूपले हामी काम गर्छौँ। तर अब आजै के के काम हो भनेर भन्नको लागि मलाई लाग्छ उपयुक्त हुँदैन, किनभने ती बारे हामी अब मन्त्रालयसँग छलफल गर्दैछौँ। किनभने आजको दिनसम्म के कति कामहरू भइराखेको छ, के कति तयारीहरू गरिराख्नु भएको छ र मैले सोचेका कुराहरू पनि म उहाँहरूसँग पनि साझा गर्छु। त्यसपछि एउटा खाका तयार गरेर त्यसमा हामी अगाडि बढाउँछौँ। अरू मन्त्रालयभन्दा अलिकति भिन्न यहाँ चाहिँ हामीले नीतिगत कुराहरू बढी गर्नुपर्ने र अहिले यथास्थितिमा के छ ती कुराहरूलाई विश्लेषण गरेरै हामी अगाडि बढ्नुपर्ने भएको भएर ती कुराहरू तपाईँहरूलाई आगामी दिनमा हामी जानकारी गराइहाल्छौँ।
संसदमा 3 वर्ष लगभग 2.5 वर्ष काम गर्नुभयो, चासो पनि बढी कानुनमै थियो तपाईँको स्वाभाविक रूपमा। त्यस हिसाबले चाहिँ गर्नुपर्ने केही प्राथमिकताहरू निर्धारण भएका छन्।
गएको संसदीय अभ्यासमा म कानुन समितिमै थिएँ। कानुन समितिमा रहँदै गर्दाखेरि एउटा उत्कृष्ट काम गरेको, आफै पनि त्यो संसदमा हुँदै गर्दाखेरि यो काम चाहिँ गजब भयो है भन्ने लागेको एउटा काम चाहिँ हामीले यो विधायन सम्बन्धमा एउटा ऐन बनायौँ, विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन भनेर त्यो बनायौँ। त्यसले चाहिँ पहिला हामीलाई सरकारले संसदमा के के कानुन लैजान्छ भन्ने कुरा संसदलाई थाहा हुँदैन थियो भने अब सरकारले आफ्नो प्राथमिकता अनुसारले तयारी गरेर लिएर आउँथ्यो, सांसदहरूलाई पिजन होलमा आइसकेपछि मात्रै जानकारी हुन्थ्यो। तर अहिले त्यो हामीले ऐन बनाइसकेपछि ऐन निर्माणको कार्यविधि के हो त, सरकारले पनि कुन प्रोसेसबाट लिएर आउँछ, संसदमा कसरी दिने भन्ने कुराको एउटा समग्र कार्यविधि जस्तो चाहिँ नि तयार भइसकेको छ, त्यो ऐनले निर्देशित गर्छ। त्यसकारणले अब चाहिँ आफ्नै पनि यो मन्त्रालय आफै पनि संसदीय मामिलासँग सम्बन्धित भयो, संसदलाई पनि बिजनेस धेरै कुराहरूमा अब यो मन्त्रालयबाट कोअर्डिनेटेड भएर जान्छ। त्यसकारणले अब त्यो संसदमा जाँदै गर्दाखेरि चाहिँ अब आउने ऐन कानुनहरू संसदको जानकारीमा, पूर्व जानकारीमा हुन्छ, कुन कुन यो आर्थिक वर्षमा कार्यान्वयन हुन्छ भन्ने कुरा अथवा कानुन निर्माणको लागि आउँछ भन्ने कुरा उहाँहरूलाई जानकारी हुन्छ। त्यो पूर्ण जानकारी दिँदै गर्दाखेरि कानुन चाहिँ उत्कृष्ट बन्न सक्छ। त्यसकारणले विगतमा हामीले त्यो काम गऱ्यौँ। अब चाहिँ के के कुराहरू छुटेका छन्, विभिन्न मन्त्रालयका प्राथमिकताहरू के छन्, अब सबै मन्त्रालयहरू चाहिँ कानुन मन्त्रालयसँग ठोकिएर मात्रै संसद जानुपर्छ। त्यसकारणले अहिले यो देशमा जुन सुशासन ल्याउने कुराहरू हामीले गरेका छौँ, समृद्धितर्फ लैजाने कुराहरू गरिराखेका छौँ, ती सबै प्राथमिकताहरूलाई चाहिँ मन्त्रालयले समन्वय गरेर संसदसम्म पुर्याउने काम गर्छ।
यो मन्त्रालयले चाहिँ संसद र सरकारको बिचमा पुलको पनि भूमिका निर्वाह गर्नुपर्छ। एउटै सरकार बलियो, एउटै पार्टीको बलियो सरकार हुँदाखेरि प्राय विगतका उदाहरण हेऱ्यो भने चाहिँ संसद छायामा पर्छ। त्यसको समन्वयको बारेमा थोरै बताइदिनु।
म आफै पनि संसद र सरकारको भूमिका निकै अलग हुनुपर्छ र त्यो शक्तिका हिसाबले शक्ति पृथकीकरणका सिद्धान्त अनुसार चल्नुपर्छ, एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने कुरामा स्पष्ट धारणा राख्ने व्यक्ति हुँ। संसदमा हुँदै गर्दाखेरि पनि सरकारले संसदलाई त्यहाँ कठपुतली जसरी प्रयोग गर्ने होइन कि संसदले चाहिँ सरकारलाई जवाफदेही बनाउनुपर्छ भन्ने कुरामा म हिजोको दिनमा पनि वकालत गर्ने व्यक्ति हुँ। त्यसकारणले अबका दिनहरूमा पनि म के स्पष्ट छु भने हाम्रो सरकार हो, तर जनताले दिएको म्यान्डेट चाहिँ सुशासन, भ्रष्टाचार नियन्त्रण र समृद्धिको लागि हो। त्यसको लागि संसदले काम गर्नुपर्छ। संसदले काम गर्दै गर्दाखेरि सरकारलाई कतिपय कुराहरूमा कानुन निर्माणमा सहजीकरण गर्नुपर्ने होला, कति कुरा प्रश्न गरेर गर्नुपर्ने होला, यी सबै कुराहरूमा सहजीकरण गरेर संसद र सरकारको भूमिका अलग अलग बनाउनुपर्छ र चेक एन्ड ब्यालेन्सको दृष्टिले चाहिँ त्यो चेक एन्ड ब्यालेन्समै रहने गरेर काम हुनुपर्छ भन्ने कुरामा म स्पष्ट छु। म त्यो पुल मेन्टेन गर्नको लागि सक्षम छु, त्यसको लागि तयार छु जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ मार्फत अब सर्वोच्च न्याय परिषद र न्यायाधीश नियुक्तिसहित अब सङ्क्रमणकालीन न्याय पनि तपाईँ अन्तर्गतै पर्छ। अब त्यो लामो समय झन्डै 19 वर्षदेखि टिआरसी अल्झेको छ र सर्वोच्चको नियुक्तिको विषयमा हरेक पल्ट क्वेसन उठ्ने गरेको छ। ती चिजलाई चाहिँ तपाईँले अब कसरी ह्यान्डल गर्नुहुन्छ?
अब यो मन्त्रालय न्यायालयको समग्र विषयहरू मूलभूत रूपमा न्याय परिषद, अब सर्वोच्च अदालत, अब न्यायालयको छुट्टै पाटो छ, किनभने त्यो सरकार राज्यका अङ्गहरूमध्ये एउटा छुट्टै अङ्ग हो न्यायालय। तर यो मन्त्रालय चाहिँ धेरै हदसम्म कानुन निर्माण गरेर अगाडि बढ्नुपर्ने कुराहरूमा सहजीकरण गरेर त्यसमा व्यतिथि देखिएका कुराहरूलाई चाहिँ अझै कानुन निर्माण संशोधनको माध्यमद्वारा त्यसलाई सुसङ्गठित बनाउनको लागि चाहिँ काम गर्छ। र टिआरसी लगायतका जुन कुराहरू यहाँहरूले उठाउनुभयो, विगतको संसदीय अभ्यासमा पनि हामीले काम गर्दा गर्दै लगभग अन्तिम भइसक्यो भनेर हामीले टुङ्ग्याएको विषयवस्तु अब सरकार फेरबदल लगायतका कुराहरूले गर्दा रोकिएको हामीले देखेका थियौँ। अब ती कुराहरूलाई चाहिँ नि टुङ्ग्याउनेतर्फ हामी जानुपर्छ, प्राथमिकतामै राखेर काम गर्छौँ।
यो संविधान जारी भएको चाहिँ 72 सालमा 82को अन्त्यतिर सरकारमा आउनुभएको छ। संविधान अनुसार बन्नुपर्ने कानुनहरू चाहिँ थुप्रै बनेका छैनन्। स्पिड दिने विषयमा के सोच्नु भएको छ भनेर आज प्रश्न सोध्नुपर्ने परिस्थिति
होइन, योपालि चाहिँ एकदम स्पिडै गर्नुपर्ने छ। आफूलाई पनि त्यो अनुभूति भएको थियो। संसदमा जाँदै गर्दाखेरि हामीले जति कानुन निर्माण गर्नु पर्थ्यो ती कानुन निर्माण हामीले त्यो स्पिडमा गर्न सकेनौँ। अब त्यो विभिन्न कारणहरूले भए। त्यसमा चाहिँ हाम्रो मन्त्रालयले अब निरन्तर रूपमा समन्वय गरेर र सरकार को तर्फबाट समन्वय गर्ने पाटो एउटा भयो, संसदमा पनि अब हाम्रो साथीहरू अहिले चाहिँ कानुन निर्माणमा तदारुकताका साथ आउनुभएको छ, उहाँहरूलाई पनि स्पिड अप गरेर यसरी संसद र सरकारको काम दुवै स्पिड अप गरेर अगाडि लैजान सकिन्छ।
यसैमा तपाईँहरूको बाचा पत्रमा पनि संविधान संशोधनको कुरा उठाउनु भएको छ, तर संविधानमै पनि अन्य आयोगहरू त 10 वर्ष रिभ्यू गर्नुपर्ने व्यवस्था उल्लेख छ, तर त्यो नागिसक्यो, असोजमा गर्नुपर्ने चिज असोज नागेर यहाँ आइसक्यो। यो संविधान संशोधन र त्यो रिभ्यूको पाटोलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ मेरो व्यक्तिगत भन्दा पनि अब हामी सरकारमा आइसकेपछि हाम्रो सरकारको एउटा दृष्टि हामीले बनाउनुपर्छ। आज भर्खरै हामीले पदभार ग्रहण गऱ्यौँ। अब त्यो विषयमा हामी सरसल्लाह गरेर निकट भविष्यमै हामी हाम्रा सरकारका प्राथमिकता र कार्यक्रमहरू कसरी अगाडि लैजान्छौँ भन्ने कुरा हामी जानकारी दिन्छौँ। तर अब मलाई लाग्छ यो हप्ताको तयारीले तपाईँहरूले मोटामोटी राम्रो आकार पाउनुहुन्छ सरकार कसरी अगाडि बढ्छ भनेर। अहिले आउँदा आउँदै धेरै कुराहरू हामीले पनि यहाँबाट लिनुपर्नेछ, के कसरी काम भइराखेको छ र हामीले पनि अब हामीले सोचेका नयाँ आइडियाहरू, हाम्रा भिजनहरू हुन सक्छन्। अब ती विषयहरूलाई यहाँ छलफल गरेर ती कुराहरू अगाडि लिएर आउँछौँ। हस्,
जस्तै कार्की आयोगको जुन प्रतिवेदन अब सरकारले त पब्लिस गर्नुभएको छैन, तर मिडियाबाट बाहिर पब्लिस भइरहँदाखेरि तपाईँ कानुन मन्त्री भएकै नाताले अब यसको कार्यान्वयनको लागि चाहिँ कतिको च्यालेन्जिङ फिल गर्नुभएको छ?
यो अहिले अब म सरकारको एउटा जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि मेरो व्यक्तिगत धारणा भन्दा पनि सरकारको धारणा व्यक्त गर्नुपर्छ। प्रश्न जायज छ, तर त्यसका बारेमा धारणा सरकारले समग्रतामा बनाउनु पर्ने भएको कारणले केही समय दिनुहोस्, त्यसका बारेमा हामी छलफल गरेर औपचारिक धारणा व्यक्त गरिहाल्छौँ।
यसो गरौँ त अब।
यो प्रधानमन्त्री बन्दै गर्दाखेरको जुन दृश्यहरू हामीले देख्यौँ, त्यो दृश्यहरू कस्तो लाग्यो हजुरलाई?
ऐतिहासिक हो, ऐतिहासिक दृश्य भनेको ऐतिहासिक हुन्छ होइन।
हजुर,
अब अघिको दृश्य ऐतिहासिक भयो क्या, इतिहास भयो।
अब पछि के हुन्छ मन्त्रीज्यू?
अब पछि भगवान्लाई सोध्नुपर्छ।
हजुरले बताइदिनु भयो नि।
भगवान् आफै हुनुहुन्छ त तपाईँ त, भगवानै मान्छ त हजुरलाई, के हो यो?
कहाँ भगवान् हुने, मान्छे हो, मान्छे
आखिर किन भगवान् मान्यो हजुरलाई?
होइन, त्यसै हावा गरेको, हावा मलाई उडाएको हो क्या भगवान् मानेर।
यो सरकारले परिणाम दिने गरी काम गर्न सक्ला के लाग्छ?
अरे कामै गरे छैन अनि पो भन्ने हो के भाइहरू, यो सरकारले काम गर्छ कि गर्दैन? सबै युवाहरू छन् है। अब युवाहरूलाई चाहिँ हामीले अलि पाकाहरूले चाहिँ पछाडिबाट सहयोग गर्ने हो। जहिले पनि कुनै पनि काममा, चाहे सरकारको काम मात्र होइन क्या, कुनै पनि काममा चाहिँ राम्रो काम नतिजा ल्याउनलाई युवाहरूलाई चाहिँ मौका दिनुपर्छ, युवाहरूलाई अगाडि बढ्न दिनुपर्छ। अलि छिप्पिएको बुढाहरू चाहिँ पछाडि बस्नुपर्छ क्या।
छिप्पिएको भनेको हजुर युवा हो कि छिप्पिएको हो त?
मेरो म त छिप्पिएको हो नि,
जस्तो यति बेला गृहमन्त्री
छिप्पिएको युवा हो म चाहिँ, तर उमेरले चाहिँ छिप्पिएको हो, तर दिमागले चाहिँ छिप्पिया छैन अझै पनि।
सुदन गुरुङजी भइसक्नु भएको छ होइन?
समग्रमा मन्त्रीमण्डल कस्ता के लाग्छ?
राम्रो आछ, राम्रो आछ। ल
यति बेला गृहमन्त्रीको रूपमा सुदन गुरुङजी हुनुहुन्छ होइन?
नखिच्नु, मैले नखिच्नु।
कतिको अपेक्षा छ उहाँबाट? धेरैले अपेक्षा गरिसक्नु भएको छ।
अब उसले पनि ढङ्ग ल्याउनु पर्छ,
फाइल कतिको पल्टाउनुहुन्छ होला?
पल्टाउँछ, पल्टाउँछ,
ढुक्क हुनुहुन्छ?
हजुरलाई विश्वास छ पुरा फाली पल्टाउनुहुन्छ भने?
ढोक्क छ, पल्टाउँछ नि, किन नपल्टाउने?
जेनजी आन्दोलनका सबै चाहिँ जसले गराए अथवा त्यति बेला जसले नेतृत्व गरेका थिए सरकारको, तिनको अवस्था के होला अब?
त्यो त थाहा छैन, त्यो त सरकारले के निर्णय गर्छन् हो कि होइन, कस्तो किसिमको चाहिँ प्रक्रियाहरू अगाडि बढाउँछन् त्यो थाहा हुने कुरा हो कि।
हजुर।
त्यस्तो कुराहरूमा मैले चाहिँ के कसो भनेर त्यहाँ चाहिँ खोजी नीति गर्दिनँ क्या। त्यो कोट्याउने यताउर्ने गर्ने कुराहरू म गर्दिनँ।
बाई बाई भनिदिनुहोस् न एकचोटि।
तपाईँको इच्छा त शिक्षा मन्त्री बन्ने फेरि पनि यो सरकारमा पाए थियो, छैन?
शिक्षा इच्छा मन्त्री बन्ने इच्छा छैन।
सभामुख बन्ने थियो कि
सभामुख त झन् बन्दै बन्दैन।
गृहमन्त्री?
अब के बन्ने त? अब महावीर पुनलाई हामीले केमा दिने?
जिन्दगीमा के मन्त्री बन्यो भने चाहिँ एकदम ढुक्क भइन्छ, इच्छा पुरा हुन्छ,
मन्त्री नबन्यो भने एकदम इच्छा पुरा हुन्छ। मन्त्री नबन्यो भने मन्त्री बन्यो भने कुनै एउटा सीमित घेराभित्र बस्नुपर्ने हुन्छ, सीमित काममा मात्रै सीमित हुन्छ मन्त्री बन्यो भने।
मात्र सभासद।
मन्त्री बनेन भने स्वतन्त्र हुन्छ, फ्री हुन्छ, चरा उडा जस्तो उड्न पाउँछ। ल ल ल ल।
ल धन्यवाद, बधाई छ, बधाई छ। बधाई छ।
सानो राम्रो बोल्नुहुन्छ।